ल है मित्रहरू, यो पानी चाहिँ हाम्रो माथि अस्ति श्रमदानबाट बनाएको ड्रेनबाट है, यो रातो घरतिरको ड्रेनबाट आएको पानी मासतिर चाहिँ अटेको छ, अस्ति बनाएकोमा चाहिँ अटेको छ त्यहाँ माथि। अनि त्यहाँबाट तलतिर चाहिँ नअटेर यस्तो बिजोग भयो। बिजोग भयो हाम्रो धरानको बाटो यस्तो भयो। के गर्ने अब, ताल यस्तो छ। धन्न अस्ति माथि चाहिँ ड्रेन बनाइहालिएछ, बनाइहालियो, त्यही भएर त्यहाँको बस्ती एकदम जोगिएको अवस्था हो। त्यहाँ नबनाएको भए त यो पानीले त नि त्यहाँको घरहरू त सबै उडाइदिन्थ्यो अहिलेसम्म त। ठेक्कापट्टा लगाएको भए त। त्यत्रो खासै त्यत्रो ठुलो पानी नि पऱ्यो होइन कि, यो तपाईँको माथि 16तिर 13तिरको पानी प्रायः सबै यहाँ डोलिएर आउने भएको कारणले गर्दाखेरि र पहिलाका ड्रेनहरू एकदम मसिनो सानो भएको कारणले गर्दाखेरि चाहिँ नअटेर हालत यस्तो भइरहेछ। तर माथि अस्ति नारायण पथको यो जुन हामीले श्रमदानबाट बनाइयो त्यो ट्याङ्की, एके ट्याङ्की भन्न आएछ ड्रेन, त्यहाँ चाहिँ मजाले पानी अटिरहेछ, दायाँ बायाँ क्षति भएको छैन। यहीँबाट प्रष्ट देखिरहेछ। म चाहिँ यता तल धनकुटे रोडबाट गरिरहेको छु। यता नअटेर त्यहाँबाट झरेर आएको नअटेर यता घरहरू डुबेर बिजोग भए मित्रहरू। ल है, अब यो के गर्नुपर्ने हो? अब यसलाई पनि हाम्रो मेयर साहबले चाँडै नै, मेयर साहबको चाहिँ चाँडै नै ध्यान आकर्षण होस् र हुन्छ भन्ने पूर्ण विश्वास गर्दछु है मित्रहरू। सबैले गरौँ है, अब के गर्नुपर्ने हो, श्रमदान गर्नु पर्यो, डाँडै हानिदिने हो।